आज म तपाईहरुलाई 6वटा काया योग मुद्राको बारेमा बताउन गइरहेको छु। यो भनेको योग मुद्रा भनिन्छ, एकदमै राम्रो हुन्छ शरीरको लागि। त्यसैगरी फेरि यो भनेको माण्डुकी मुद्रा भनेर भनिन्छ। त्यस्तै गरी फेरि यसलाई योनि मुद्रा अथवा सन्मुखी मुद्रा पनि भनेर भनिन्छ। यो पनि एकदमै राम्रो हुन्छ। त्यसै गरी तपाईहरुले अर्को भनेको चाहिँ ताडकी मुद्रा भनिन्छ, यो पनि एकदमै राम्रो हुन्छ। यसलाई पनि हाम्रो पेटको एरियामा राम्रो असर गर्छ। त्यसै गरी फेरि यसलाई विपरीत करणी योग मुद्रा पनि भनेर भनिन्छ, यो पनि एकदमै राम्रो हुन्छ। यसलाई पनि हामीले राम्रोसँग गर्नुपर्ने हुन्छ। त्यसै गरी फेरि यो भनेको चाहिँ हामीलाई पास्नी योग मुद्रा पनि भनेर भनिन्छ, यो पनि एकदमै राम्रो हुन्छ। नमस्कार सबै साधकहरूमा, म तपाईहरुकै प्रमाणित योग प्रशिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई शिव पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज म तपाईहरुलाई 6वटा काया मुद्राको बारेमा चाहिँ वर्णन गर्न गइरहेको छु। यसमा चाहिँ स्पेसल्ली 5 टाइप्सको मुद्राहरू हुन्छ। एउटा हस्त मुद्रा हातहरूकोबाट बनाउने, मनमुद्रा भनेको हेडबाट बनाउने, काया मुद्रा भनेको बडीको गेस्चरबाट बनाउने, आधार मुद्रा भनेको पेल्भिस गेस्चरबाट बनाउने र बन्धज भनेको बडीहरूलाई लक गरेर बनाउने। तर चाहिँ कायाले के गर्छ भन्दा बडीको लेयरहरूलाई मुद्रामा लामो समयसम्म, एक छोटो समयसम्म गरियो भने त्यसलाई हामीले योगासना भनिन्छ भने त्यसैलाई लामो समयसम्म गरियो भने त्यसलाई काया मुद्रा भनेर भनिन्छ। त्यति नै तरिकाका मैले आज यही भिडियोहरू आज यिनै 6वटा मुद्राहरूको बारेमा चाहिँ व्याख्या गर्नेछु। एउटा भनेको विपरीत करणी योग मुद्रा अथवा लेग अफ the wall, योग मुद्रासन अथवा साइटिक युनियन जेस्चर, त्यसै गरी पास्नी मुद्रा भनेर भनिन्छ। त्यसले पनि अर्को बाउन्डेड नुज सिल भनिन्छ। माण्डुकी मुद्रा भनेको फ्रोक जेस्चर भनिन्छ। त्यसै गरी ताडकी मुद्रा भन्यो भने ब्यारल्ड एब्डोमिनल टेक्निक भनिन्छ। प्राणकाया मुद्रा भनेको लाइफ इनर्जी गेस्चर पनि भनेर भनिन्छ। यस्तै चिजहरूलाई मैले आजमा देखाउन गइरहेको छु। काया भन्दा बित्तिकै शरीरलाई चाहिँ हामीले गेस्चरहरूको माध्यमबाट चाहिँ बनाउने गर्छौँ। अब तपाईँलाई पहिला सिटेड एन्ड मेडिटेटिभ कुनै पनि मेडिटेसनको योगा पोस्चरमा गर्नुहोस्। त्यसपछि फेरि बिस्तारै दाहिने हातले देब्रे हातलाई छोप्नुहोस्, ठ्याक्क अपोजिट मुद्रा गराइदिनुहोस् पछाडि र बिस्तारै सास लिनुहोस् र सास फाल्दै जानुहोला 1 2 3 गर्दै। र योमा गएर तपाईँले अब यहाँ मैले छोटो समय देखाउने छु, तर तपाईँले यहाँ लामो समय लिनुहोला। यसलाई चाहिँ लामो समयसम्म 10 मिनट अथवा 5 मिनट यस्तै लामो समय लियो भने यसलाई काया मुद्रा भनेर भनिन्छ। यसैलाई हामीले योग मुद्रा भनिएको छ। यो योग मुद्रा पनि तपाईँहरूले आफ्नो योगिक लाइफमा चाहिँ समावेश गर्न सक्नुहुनेछ। अब तपाईँले जति योगासनहरू पर्फर्म गर्दै जानुहुन्छ त्यही तपाईँहरूलाई शरीरको लागि चाहिँ राम्रो हुने गर्छ। यसले चाहिँ हाम्रो शरीरको स्पेसली सुगरको लागि, प्रेसरको लागि अथवा प्यान्क्रियाटिक ग्ल्यान्ड इन्सुलिन निकाल्नको लागि धेरै चिजको लागि चाहिँ यसले फाइदाजनक हुने गर्दछ। यसले चाहिँ हाम्रो तल पेल्भिस एरियामा पनि राम्रो प्रभाव पार्ने गर्दछ। त्यही भएर चाहिँ यसलाई पनि तपाईँले आफ्नो योगासनामा चाहिँ समावेश गर्न चाहिँ सक्नुहुनेछ। यो पनि एकदमै राम्रो योगासनामा पर्दछ। यो चाहिँ एडभान्स जस्तो पनि छ, तर चाहिँ यसले चाहिँ स्वाधिष्ठान चक्रमा अथवा घाँटीमा पनि अथवा असर गर्ने गर्छ। अब यसलाई चाहिँ तपाईँहरूले पर्फर्म गरिदिनु होला। अब मैले बिस्तारै तपाईँहरूलाई यो चाहिँ जो मानिसहरू चाहिँ त्यति लचकता छैन, अगाडि झुक्दा ढाडहरू दुख्छ, कम्मरहरू दुख्छ, त्यस्तो छ भने चाहिँ तपाईँहरूले नगरिदिन भन्न म विनम्र अनुरोध गर्दछु। अब बिस्तारै फेरि अब मैले अर्को योगासनातर्फ पनि केन्द्रित गर्दैछु। त्यसको लागि चाहिँ तपाईँहरूले अर्कालाई भनिन्छ, यसलाई भनिन्छ माण्डुकी मुद्रा भनेर भनिन्छ। माण्डुकी मुद्राले पनि हाम्रो शरीरको चाहिँ स्पेसल्ली मूलबन्धलाई पनि फोकस गरिरहेको हुन्छ र यसले चाहिँ क्राउनदेखि रुट चक्रसम्म तिनटै चक्रलाई यसले एक्टिभेट गर्नलाई सजिलो गर्छ। कोरलाई, अप्पर बडी पार्टलाई, स्पाइनलाई पनि एकदम राम्रो गर्छ। यसले चाहिँ हाम्रो थ्रोट डाइजेसन अथवा लोवर बडी पार्टलाई पनि राम्रो गराउने भएको कारणले गर्दा यसले चाहिँ एकदम अलर्ट बनाउँछ, युथफुल बनाउँछ र डिजिजबाट फ्री गराउनको लागि पनि एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसै गरी फेरि तपाईँहरूले बिस्तारै बिस्तारै यो आसनलाई चाहिँ केही बेरसम्म चाहिँ राखिदिनु होला। यो मुद्रालाई अलि लामो समय राख्नुभयो भने यसलाई हामीले एक मुद्रा भनिन्छ। अब यसपछि बिस्तारै तपाईँले यसबाट चाहिँ फाइदा चाहिँ धेरै लिन सक्नुहुनेछ। यसबाट फाइदा चाहिँ तपाईँहरूलाई स्पेसल्ली सेन्सरलाई चाहिँ पनि अथवा पेटको लागि पनि धेरै राम्रो हुने गर्छ। त्यसै गरी फेरि तपाईँहरूले अर्कोमा चाहिँ बिस्तारै योनि मुद्रा भनिन्छ यसलाई, अथवा यसलाई भनिन्छ अर्को भनेको चाहिँ सन्मुखी मुद्रा पनि भनेर भनिन्छ। यो मुद्रा फेरि हाम्रो यो ब्रेनको लागि चाहिँ एकदमै राम्रो हुन्छ। ब्रेनले चाहिँ स्पेसल्ली सेन्सलाई कन्सन्ट्रेसन गर्नको लागि, फोकस गर्नको लागि र यसपछि हाम्रो प्राणवायुलाई चाहिँ एक्टिभ गर्नको लागि, ब्रेनको एरियामा चाहिँ अक्सिजनेसन र ब्लड सर्कुलेसन चाहिँ राम्रो गराउनको लागि पनि यो योनि मुद्रा अथवा सन्मुखी मुद्रा एकदमै राम्रो छ। यो चाहिँ लेडिजहरूको लागि एकदम राम्रो हुन्छ। सन्मुखी मुद्रा अथवा यो मुद्राले चाहिँ हामीलाई कन्सन्ट्रेसन, फोकस पावर पनि बढाउने गर्दछ। तपाईँहरूले बिस्तारै बिस्तारै यो मुद्रालाई पनि गराउनुहोला र बिस्तारै फेरि तपाईँहरूले अर्को पनि मुद्रा गर्न सक्नुहुनेछ। यसमा स्पेसली ग्लुकोमा भएको मान्छे, आँखाको प्रब्लमहरू भएको मान्छे, रिगाउने मान्छे, रिङ्गटा आउने मान्छेले चाहिँ नगर्नुहोला। र बिस्तारै फेरि अर्को मुद्रालाई पनि मैले तपाईँहरूलाई टार्गेटेड गर्नेछु। त्यो मुद्रा भनेको के हो भन्दा तपाईँहरूले ताडगी मुद्रा, यो चाहिँ पेटको लागि चाहिँ राम्रो हुन्छ, स्पेसली डाइजेस्टिभ सिस्टमको लागि पनि राम्रो हुन्छ र पेटलाई खपक्क अथवा हामीले चाहिँ बन्दहरू लगाउन पनि हामीले स्पेसल्ली राम्रो गराउने गर्छौँ। त्यही भएर चाहिँ यो योगासना अथवा यो योग मुद्रालाई पनि ख्याल गर्न सक्नुहुनेछ। बिस्तारै बिस्तारै ताडगी मुद्रालाई ताडगी मुद्राको लागि पेटभित्र खपक्क गराएर त्यसपछि फेरि ताडगी मुद्रा कोले एकदम टार्गेट गर्ने भनेको मणिपुर चक्रलाई अथवा फायर एलिमेन्टलाई, त्यसै गरेर फेरि समान वायुलाई चाहिँ एक्टिभेट गर्नको लागि स्पाइन, कोर, लेगको लागि पनि एकदम राम्रो हुने गर्दछ। र बिस्तारै फेरि यसलाई चाहिँ तपाईँले पेटभित्र दबाइदिनुहोस् र सासलाई होल्ड गरेर राखिदिनुहोस् र लामो समयसम्म गर्नुभयो भने नर्मल सासमा पनि गर्न सक्नुहुनेछ। ताडगी मुद्राले चाहिँ ब्रेदिङलाई अथवा फेरि फिजिकल स्ट्रेसलाई, त्यस्तै गरेर फेरि वेट घटाउनको लागि पनि एकदम राम्रो हुने गर्छ ताडगी मुद्रा। र यो ताडगी मुद्रा पनि तपाईँले नियमित रूपमा चाहिँ गर्न सक्नुहुनेछ। मैले छोटो छोटो यहाँ तपाईँलाई नलेजको लागि चाहिँ मात्रै पर्फर्म गरिरहेको छु, तर तपाईँले यसको विस्तृत जान्नको लागि चाहिँ मैले छुट्टै छुट्टै पनि भिडियो बनाइसकेको छु। तपाईँले गएर ताडगी मुद्रा भनेर चाहिँ छुट्टै पनि हेर्न सक्नुहुनेछ। अब बिस्तारै तपाईँले सुतेर गर्ने चाहिँ केही योगासना अथवा मुद्रालाई पनि मैले तपाईँहरूलाई जोड्नेछु। त्यसको लागि चाहिँ तपाईँले बिस्तारै विपरीतकरणी योगासनाको लागि अथवा मुद्राको लागि चाहिँ बिस्तारै यो टाउको बुढी के अरे खुट्टाको बुढी औँठाले टाउकालाई ठ्याक्क टार्गेट देखाउनु होला। यो महिलाहरूको लागि चाहिँ एकदमै राम्रो हुन्छ, विशुद्धि छ, थ्रोटको लागि पनि राम्रो हुन्छ। यसले चाहिँ स्पेसल थाइरोइडको लागि, अप्पर बडी पार्टको लागि, उडान वायुलाई चाहिँ को क्षमता पनि बढाउनको लागि एकदमै राम्रो हुन्छ। यसले चाहिँ हामीलाई एकदम राम्रो गराउँछ प्रेसर घटाउनको लागि, खुट्टा सुन्निएको लागि। त्यसै गरी फेरि तर यसले चाहिँ हामीलाई खाली पेट मात्रै पर्फर्म गर्न सक्नुहुनेछ। खाली पेट गर्नुभयो भने यो चाहिँ एकदमै राम्रो हुने गर्छ। त्यस्तै गरेर फेरि अब म तपाईँलाई अर्को यो मुद्रातर्फ केन्द्रित गर्दैछु। त्यो भनेको पास्नी मुद्रा भनेर भनिन्छ अथवा बाउन्डेड नोज सिल पनि भनेर भनिन्छ। यसले चाहिँ ठ्याक्क यसरी बस्नुभयो भने तपाईँले यसले थ्रोट रुटदेखि थ्रोटसम्मलाई एकदम राम्रो गर्ने गर्छ। टार्गेट गर्ने भनेको चाहिँ थ्रोट, स्पाइन, एब्डोमिनल, यसमा चाहिँ स्ट्यान्डिङ गराउने भनेको प्राणवायु र उड्डयन वायुलाई स्ट्यान्डिङ गराउने गर्छ। यसले पनि हाम्रो खाली पेट गराउनु पर्ने हुन्छ। यो चाहिँ अलि एडभान्स गेस्चर हो। यसले चाहिँ हाम्रो स्पेसल्ली रुटलाई, त्यसपछि फेरि मणिपुर चक्रलाई, हार्टलाई, थ्रोटलाई पनि एकदम राम्रो हुने भएको कारणले गर्दा यसलाई पनि रेगुलर रूपमा प्र्याक्टिस गरिदिनु होला। Practice makes man perfect. तपाईँले फेरि लामो समयसम्म लिएर गर्नु होला। प्र्याक्टिस गर्दा गर्दै तपाईँहरूलाई पनि अभ्यस्त हुनुहुन्छ कि यो एउटा पास्नी मुद्रा चाहिँ तपाईँले राम्ररी गर्न सक्नुहुनेछ। ह्याप्पी हुनुहोस्, खुसी हुनुहोस्, आनन्दित हुनुहोस् र यस्ता योग मुद्राहरूलाई आफ्नो जीवनमा चाहिँ अपनाउँदै जानुहोस्। आजका 6वटा मुद्राहरूले तपाईँको लाइफ चेन्जिङ मुभमेन्ट ल्याउनेछ। तपाईँले त्यसलाई पनि आफ्नो योगामा चाहिँ समावेश गर्ने होला भन्दै अवश्य पनि आजका दिनमा यति धेरै सब साथ दिनुभयो, हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै आउँदा दिनमा पनि यसका अलग अलग भिडियोहरू मैले तपाईँलाई मुद्राको अलग अलग भिडियोहरू, यसका फाइदाहरू, यसलाई गर्न हुने नहुनेको बारेमा पनि मैले भिडियो बनाउने छु भन्दै आज बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, bye bye yogis, have a nice day yogis, bye bye.